अन्त्यको दिनका चिन्हहरू विशेष गरेर हामीले लेखिराखौँ। तपाईँको नोट ल्याउनु भएको छैन भने नो के अरे बाइबलमा पनि के अरे मोबाइलमा पनि लेख्नुहोस्, तपाईँले घरमा गएर पढ्नुहोस् कि। अनि बाइबलले भनेकै कुराहरू चाहिँ अब तपाईँलाई पक्का लाग्नुपर्छ। कोही कोही बेला हामी अगुवाहरूले अगाडि बोल्दाखेरि कति कराउँछन् हो भनेको जस्तो लाग्न सक्छ, भनेको भनेकै भनेको भनेकै गर्दा। तर तपाईँ आफैले कोट गरेर यहाँ बोलिएको कुराहरू नोट गरेर घरमा गएर पढ्नुहोस्। पढेर अनि आफै पनि परिपक्व हुनु पऱ्यो नि। तपाईँले घरमा गएर बाइबल पढ्दा परमेश्वर तपाईँसँग व्यक्तिगत रूपमा बोल्न सक्नुहुन्छ। आमेन। परमेश्वर बोल्नु नै परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, व्यक्तिगत तौरले बोल्न चाहनुहुन्छ। प्रभुको दासहरूबाट मात्रै होइन, लेखिएको उहाँको वचनबाट तपाईँ स्वयंसँग परमेश्वर बोल्न चाहिरहनु भएको छ। तर गल्ती चाहिँ हामी उहाँको छोराछोरीले गरेका छौँ, हामी बोल्न चाहँदैनौँ। परमेश्वर उहाँको लिखित वचनबाट तपाईँ र मसँग प्रत्येक बिहान, प्रत्येक बिहान, दिउँसो, प्रत्येक बेलुकी बोल्न चाहनुहुन्छ। तर हामीले परमेश्वर हामीसँग बोल्नुहोस् भनेर हामीले त्यो कुरा चाहनै गर्दैनौँ। प्रभु त हामीसँग बोल्न चाहनुहुन्छ है त। र अन्तको दिनको बारेमा बाइबलले हामीलाई अग्रिम आजभन्दा धेरै के अरे सयौँ वर्ष अगाडि नै भविष्यमा यस्तो हुन्छ है भनेर प्रभु येशूले पनि भनिसक्नुभयो। प्रभुको दासहरूले पनि भनेको कुराहरू हामी त्यसलाई स्मरण गरौँ है त। ल, अन्तको दिनहरूको बारेमा के भनेको छ यहाँनिर मत्ती 24:6 पदमा मैले खण्ड खण्ड ल्याएको छु है त। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन है। यहाँनिर तिमीहरूले युद्धहरू सुन्नेछौ र तिमीहरूले एकदमै होइन वर्सहरू, अनि तिमीहरूले यस्तो कुरा सुन्नेछौ, तर त्यतिखेर अन्त त हुँदैन भनेको यो भनेको बेला कहिले हो? तर त्यतिखेर अन्त त हुँदैन भनेपछि यो भनेकै कति वर्ष, कति हजार भइसक्यो त? विचार गरौँ है त। प्रभु येशू पृथ्वीमा आजभन्दा 2025 वर्ष अगाडि हुनुहुन्थ्यो। 2025 वर्ष अगाडि भनिएको कुरा हो यो। भनेपछि त्यतिखेर प्रभुले त्यतिखेर अन्त त हुँदैन भन्दाखेरि 2025 वर्ष यता आइसक्यो भनेदेखि अब हामी कतिको 11th आवरमा हामी एकदम धिप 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 गर्दै गरेको एउटा इक्जाम्पलको लागि धिप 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 गर्दै गरेको अवस्थामा अब छ्याप्पै बत्ती मर्ने अवस्थामा भनेको जस्तै समयमा तपाईँहरूमा जिरहेका छौँ प्रियहरू। र हामीले परमेश्वरको वचनतिर ध्यान दिएनौँ भने हामीलाई नोक्सान हुन्छ, हामीले धेरै कुराहरू भोग्नुपर्छ, दुःख हुन्छ तपाईँलाई र मलाई, हामी घबराउँछौँ, आत्तिन्छौँ परमेश्वरको वचनले। अब यहाँनिर तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। सबले सुनेको छ कि छैन संसारमा युद्धको हल्ला? सुन्नुभएको छ कि छैन? अन्त युद्ध सुनिरहनु भएको छ। अनि के अरे अहिले अब आजभन्दा 2-3 वर्ष अगाडि युक्रेन र के अरे उता के अरे रसियाको कत्रो ठुलो अझै द्वन्द्व अझै सिद्धिएको छैन। म पनि त्यहाँ गएको थिएँ रेफ्युजीहरूलाई सहयोग गर्न, बोर्डरमा बसेर 10 दिन सर्भ गरेर आएको है त। त्यहाँनिर हेरेँ मैले लाखौँ लाखौँ मान्छे। तपाईँ र म पो पहाड पर्वततिर जन्मेका हौँ र एक दुई दिन भोको बस्दा यसो चिसोमा सुत्दा पनि केही नहुने। तर त्यो मुलुकहरू त विकसित मुलुक, सबै मान्छेहरू त स्ट्यान्डर्ड मान्छेहरू, धनी मान्छेहरू, पढालेखा भएको मान्छेहरू, पाइलटहरू, इन्जिनियरहरू, डक्टरहरू मात्रै एक दिन भए पनि उनीहरूले घर छोड्दाखेरि बिहोस हुँदा रहन्, बिहोस हुँदा रहन्, रान है रान, त्यसरी बिहोस हुँदा रहन्। अनि हेर्दाखेरि प्ल्याक प्ल्याक उनीहरूलाई त अनि उनीहरू त हामी जस्तो होइन। अनि हामीले सुसमाचार सुनायौँ उनीहरूलाई, जानी नजानी इङ्ग्लिसमा God loves you brother sister भन्दै है त। हामीलाई कसरी सजिलो पऱ्यो भने एक दिन हामी पनि रेफ्युजी क्याम्पमा बसेका थियौँ। हामी 17-18 वर्ष देशबाट निकाला भएर हामी 17-18 वर्ष रेफ्युजी क्याम्पमा बस्दाखेरि हाम्रो न टेक्ने न समाउने, हाम्रो न नागरिक न हामीलाई सहायता गर्ने मान्छे कोही थिएन। तर त्यतिखेर एकजना आउनुभयो हामीलाई सहायता गर्न, हामीलाई बचाउन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्यो हामीले। हालेलुया, he is God, जसले हामीलाई सेभ गर्नुभयो। अहिले यहाँ आउनुभयो, हामी अमेरिका आएका छौँ, बन्दोबस्त गर्नुभयो भनेर हामीले टेस्टोमनी दिँदाखेरि धेरै मान्छेहरू रुँदै थिए, धेरैजनाले घुँडा टेके, विश्वास गरे। हालेलुया। सुनाउनु पर्छ इतिहास।
नभुल्नुहोस् कहिले पनि इतिहास सुनाउनु। तपाईँ कहाँबाट आउनुभयो, परमेश्वरले कहाँबाट ल्याउनु भयो तपाईँलाई, क्याम्पमा कसरी खुवाउनु भयो, कसरी लुगा दिनुभयो, कसरी हाम्रो नानीले पढालेखा गरे, कस्ता थियौँ भुटानबाट आउँदाखेरि, कस्तो मान्छे, कति धुलो खायौँ, पानी पर्दा घरभित्र पस्थ्यो, हावा आउँदा सबै घरभित्र पस्थ्यो, धुलो कति खायौँ हामीले। त्यस्तो मान्छेलाई परमेश्वरले धुलोबाट टिपेर ल्याएर यो सुख चैनको जीवन दिँदाखेरि अब हामी धन्यवादी नहुनु र? बिहान हामी कुरा गर्दै थियौँ प्रार्थनामा भेला भएर, भुल्नु हुँदैन, भुल्नु हुँदैन। हामी धन्यवादी हुनुपर्छ परमेश्वरप्रति। हेर्नु त, अहिले हामीले चढेको गाडी, हामी उतै बसेको भए हाम्रो नाति प्रनातिले पनि कहिले चढ्दैन थियो होला प्रियहरू, कहिले चढ्थ्यो होला त्यो गाडी? विचार गर्नुहोस् त। हामी परमेश्वरप्रति भयङ्कर धन्यवादी भएर जिउनुपर्छ है प्रियहरू। र युद्धहरू सुनेका छौँ हामीले, यी नघबराऊ, तिमीहरू नडराऊ है त। युद्धहरू सुन्दाखेरि तिमीहरू नडराऊ, do not worry. यो सुन्नै पर्छ, यो हुनै पर्छ, हुन्छै हुन्छ। यस्तो हुन आवश्यकता छ। यस्तो नभइकन यो संसार सकिँदैन। यो संसार यसरी सकिनुपर्छ। यो चाहिँ मान्छेको बेहोराले गर्दा यसरी सकिनुपर्छ, मान्छेको दुष्टाइले गर्दा यसरी सकिनुपर्छ, मान्छेको हठीपनले गर्दा, मान्छेको एकदमै कठोर हृदयले, मान्छे अति दुष्टताले भरिएको कारणले यसरी नै सकिनुपर्छ, यसरी नै सकिनुपर्छ, हुन आवश्यक छ भनेर प्रभुले भन्नुभयो। यो तपाईँले पनि युद्ध र युद्धहरूको हल्ला सुन्नेछौ, हामीले सुनिसक्यौँ। उहिलेदेखि यहाँ आएर मात्रै उहिलेदेखि सुनेको हामीले सुन्दै आएका छौँ। अरे फल्ना फल्ना देश लड्दैछ अरे, First World War, Second World War भयो कि भएन? अब त्यो वर्ल्ड वारमा कति हजारौँ हजारौँ मान्छे मऱ्यो होला, कति नानीहरू मऱ्यो होला, कति गर्भवती छोरी मान्छेहरू मऱ्यो होला, कति बालबच्चाहरू मारे मान्छेले, लाखौँ लाखौँ। इजरायलमा गयो भने लाखौँ लाखौँ बालबच्चा मरेको, त्यो त्यतिखेरको समयमा मरेको बालबच्चाको एउटा घर बनाएर राखेको छ। सट्टै भित्र पस्दाखेरि अँधेरो ताराहरू लगाएको जस्तो त्यो नानीहरूको सबै आवाज त्यसरी निस्किरहेको बनाएको छ त्यहाँनिर, छक्कै पर्नुहुन्छ त्यहाँनिर। अर्को कुरा हेर्नु, प्रभुले के भन्नुभयो? किनकि जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। देश देशको त लडाइँ भयो भयो। अब यहाँ राज्यको विरुद्धमा राज्य, जातिको विरुद्धमा जाति भनेको चाहिँ नेपाली नेपाली लडाइँ खेल्ने, नेपाली नेपाली कुट्टामार गर्ने, नेपाली नेपाली मारामार गर्ने भनेको जातिको विरुद्धमा जाति। अहिले नेपालतिर त्यस्तै भएको छैन र? एउटै देशमा हेर्नुहोस् त के भएको छ है। कोही राजा ल्याउने भनेर आन्दोलन गरेको छ, कोही चाहिँ लोकतन्त्र हुनुपर्छ भनेर आन्दोलन गरेको छ, पार्टी पार्टी मारामार हानाहान, संसद भवनतिर नि बसेको कुर्सी निकालेर डङ्किडङ हानाहान, जातिको विरुद्धमा जाति, नेपाली नेपाली लडिरहेको छ यसरी, बङ्गाली बङ्गाली लडिरहेको छ यसरी, होइन? आज मान्छे आफ्नो जाति जाति लडिरहेको छ, राज्यको विरुद्धमा राज्य उठिरहेको छ। अहिले इजरायल र हेर्नुहोस् त त्यहाँनिर के अरे इरानको झैझगडा। के बाइबलमा आजभन्दा 2025 वर्ष अगाडि नै हाम्रो प्रभुले भन्नुभएको कुरा होइन त यो? है, हो नि, हो, हो। हामीले त गर्व गर्नुपर्छ। ठुलो ताली बजेर हाम्रो प्रभुलाई धन्यवाद दिउँ। कर्णबहादुर तिरुवा अन्जान छैन यो कुरामा। तपाईँहरू अन्जान हुनुहुन्छ? जातिको विरुद्धमा जाति लड्दाखेरि, देशको विरुद्धमा देश लड्दाखेरि कर्णबहादुर तिरुवा अन्जान छैन। हाम्रो प्रभुले आजभन्दा 2000 वर्ष अगाडि नै यो कुरा भनिदिनु भएको छ, यस्तो हुन्छ, हुने नै छ। यो कुनै अनौठो कुरा होइन, अरूलाई थाहा छैन, तर तपाईँ र म येशूको जनलाई थाहा छ। हाम्रो प्रभुले त अग्रिम भनिदिनु भएको छ। हामी त्यस्तो परमेश्वरको छोराछोरी हो। आमेन। अनि जातिको विरुद्धमा ठाउँ ठाउँमा अनिकाल हुनेछ। कस्तो छ संसार? यो कुरा पहिले भन्नुभएको थियो। अर्को भन्नुभयो प्रभुले, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्क हुनेछ, अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछ। पढ्नेले अङ्ग्रेजीमा पढ्नुहोस् है नानीहरू, त्यहाँ हेरेर पढ्नुहोस्, लेख्नुहोस्। मैले नेपालीमा पढेको छु। भयङ्कर आतङ्क हुनेछ, महामारी आउनेछ। कोभिड के भएको हो त्यो? कोभिड महामारी होइन? कोभिडमा कति मान्छे मऱ्यो? आम्मामामामा, मान्छेको पैसाले के गर्यो कोभिडमा? लु भन्नुहोस् त, डक्टरले के गर्यो? परमेश्वरले अलिकति संसारलाई अनौठो वातावरण बनाइदियो भयो भने पैसाको पनि के अरे शक्ति छैन, बुद्धिजीको पनि शक्ति छैन, डक्टरको पनि शक्ति छैन रहेछ। एकैछिनमा संसार उलट पुलट, संसार रुवाबासी हुँदो रहेछ। त्यतिखेर कति आपत उठ्यो भयङ्कर शक्तिशाली देशहरूलाई। इभन अमेरिकामा पनि निकै मान्छे मऱ्यो, दबाई निकाल्न गाह्रो परेन, त्यस्तो भयो। र परमेश्वरले महामारी पठाउनुहुन्छ, संसारमा भन्ने कुरा बाइबलमा लेखेको छ। किन पठाउनु भएको भन्दाखेरि मान्छेहरूको न्याय गर्दै हुनुहुन्छ परमेश्वर। प्राकृतिक कुरालाई परमेश्वरले चढाएर बाइबलमा परमेश्वरले यसरी है आगो पठाएर, यसरी विषालु सर्प पठाएर पृथ्वीलाई भक्कै आ गरेर उग्रिनु लाएर त्यहाँभित्र मान्छे पसेर मर्दै गरेको घटनाहरू छैन र बाइबलमा? परमेश्वरले संसारको न्याय गर्दै हुनुहुन्छ प्रियहरू, त्यो पनि जान्नुपर्छ है त। यसरी महामारी आउनेछ। अब यस्तो बेलामा मान्छे कस्ता हुन्छन् भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। संसारमा घटना त यसरी घट्दैछ, अन्तको दिनको घटनाहरू, गोली चल्नेछ, मान्छे मार्नेछ, देशको विरुद्धमा देश, जातिको विरुद्धमा जाति। तर यतिखेरै अब मान्छे कस्ता हुन्छन् त? मान्छे, how are people, मान्छे कस्ता हुन्छन् त? इभन अब क्रिस्चियनहरू पनि यहाँनिर हेर्नुहोस् है तल, अब मान्छे यतिखेर कस्ता हुन्छन्? किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हड्डी, अरूको बदनाम गर्ने, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र। अहिले यहाँबाट भन्दाखेरि हाम्रो जवान नानीहरू हुनुहुन्छ, तपाईँहरूलाई मात्रै भनेको चाहिँ होइन है। तपाईँहरू सबै आज्ञा पालन नगर्ने गर्ने के हुनुहुन्छ तपाईँहरू जान्नुहुन्छ, तर यहाँनिर मैले यो सन्दर्भमा भनेको। अब त्यस्तो संसारको न्याय अन्तको दिन आउँदै गर्दा मान्छेहरू चाहिँ कस्ता हुन्छन् त? त्यो पनि त कुरा बताइदिएको छ। मान्छेहरू कस्ता हुन्छन् हेर्नुहोस् त। मान्छेहरू त आफैलाई मात्र माया गर्ने, म बा भयो, अरू कुरो चाहिएन। कति यो ठाउँमा मान्छे एक्लै जिउँछु भन्छन्, आमा पनि चाहिएन, बाउ पनि चाहिएन, श्रीमती पनि चाहिएन, श्रीमान पनि चाहिएन, दाजुभाइ पनि चाहिएन। यहाँनिर मान्छे एक्लै जिउँछ, एक्लै जिउन खोज्छन्। अनि घरमा को छ भन्यो भने हामी दुईजना छौँ, we are two family in my family भन्छन्। अनि को को भन्दा एउटा डग, एउटा म भन्छन्। कुकुरलाई पो परिवार भनिरहेको हुन्छ। के परमेश्वरले कुकुरलाई परिवारमा जोड्नु भएको छ? भन्नुहोस् त। कुकुरलाई परिवार नभन्नुहोस्। कुकुर परिवार होइन, कुकुर परिवार हो मान्छेको? भन्नुहोस् त। बिरालो परिवार हो? बिरुवाहरू घरमा पालिन्छ, कुकुर घरमा पालिन्छ, it's okay, एउटा प्राणी हो, तर परिवार चाहिँ होइन। तपाईँको दाजु र तपाईँको भाइ, तपाईँको बहिनी, तपाईँको कान्छा छोरा चाहिँ होइन है कुकुर बिरालो। याद गरिराख्नुहोस्। कोही कोही बेला हामीले कुकुर बिरालो पालेर चाहिँ हाम्रो मेरो घरको परिवार भन्छौँ। के कुकुर बिरालो परिवार भनेर बाइबलमा लेखेको छ? कुकुर बिरालोलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो? बनाउनु भयो? बनाउनु भएन। होसियारसँगले पशु प्राणीमा घरमा राखेको छ भने पनि तिनीहरूलाई होसियार राम्रो छ। पशु प्राणीको एउटा छुट्टै उनीहरूको एउटा प्रस्तुति छ, उनीहरूको छुट्टै व्यवहार छ। उनीहरूलाई हामीले घरमा राख्यो भने छुट्टै एउटा उनीहरूले देखाउने कुराहरू, उनीहरूसँग सम्बन्ध गर्ने कुराहरू छुट्टै छ, एउटा रमाइलो होला। परमेश्वरको प्राकृतिक हामीले बाख्रा पाल्छौँ, खसी पाल्छौँ, सुँगुर पाल्छौँ, गाई भेडा पाल्छौँ, बिरालो पाल्छौँ, कुकुर पाल्छौँ, it's okay. तर पशु प्राणीहरू मान्छेसँग परिवार हुँदैन। धेरैले घरमा साँप पालेर दुध खुवाएर ठुलो भएपछि त्यही साँपले ठुङ्गेको धेरै इतिहासमा छ कुराहरू, छ कि छैन? त्यसले गर्दा पशु प्राणी होइन। र यहाँनिर मान्छे आफूलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने। हेर्नु, रुपियाँ पैसा भए सबैसँग विरोध गऱ्यो भने पुग्यो है, पुरा के भन्छ, बिछोड गरे पनि पुग्यो, विश्वासघात पनि पुग्यो। पैसा भए भयो, पैसा नि उसको लागि परमेश्वर, पैसा नि उसको लागि सबै कुरा। रुपियाँ पैसाको मोह भनेको घमण्डी, हट्टी। आजभोलि मान्छेहरू यस्तो छ कि छैन त? अति घमण्डी क्या मान्छेले, कता कता घमण्डी नहुनुहोस् प्रियहरू। विशेष गरेर जवान छोराछोरीलाई चाहिँ यो कडा एउटा बाइबलको कुरा हो। जवानीहरूमा धेरै घमण्डपन आउँछ है प्रियहरू। परमेश्वरको छोराछोरीहरूमा धेरै घमण्डपन आउँछ। हामी पनि त्यो बाटो भएर आएकै हो, त्यो बाटो भएर आएको हो, हामी नआएको होइन। तर त्यतिखेर हामीलाई जनचेतना दिने मान्छे बा थिएनन् कि है। कतिवटा कुरो हाम्रो जवानी अवस्थामा हामीले नगर्नुपर्ने कुरा गरियो, नखानुपर्ने खाइयो होला। तर त्यहाँ यस्तो पनि रहस्यको कुरा छ कि हामीलाई सजेसन गर्ने मान्छे थिएनन् कि, ज्ञानबुद्धि दिने मान्छे थिएनन् कि। हामीसँग धर्मशास्त्र बाइबल थियो त्यतिखेर। हामीले परम्परा, हाम्रो रीतिरिवाज, पुर्खाले जे जे गर्दै आयो त्यही त्यही कुरो अभ्यास भयो जिन्दगीमा। तर तपाईँहरू त धन्यको हुनुहुन्छ, हाम्रा छोराछोरी, जवान छोराहरू, तपाईँहरूको अगाडि परमेश्वरको वचन छ। तपाईँहरूको अगाडि परमेश्वरको वचनले तपाईँलाई के कुरो गर्ने, के कुरो नगर्ने, के कुरो गर्दा तपाईँ असल हुनुहुन्छ, तपाईँ परमेश्वरको अगाडि के कुरो गर्दा एउटा उदाहरणको परमेश्वरलाई मनपर्ने जवान छोरा, जवानी छोरी हुनुहुन्छ, अग्रिम तपाईँलाई परमेश्वरको वचनले बताएको छ। हालेलुया।
घमण्ड नगर्नुहोस्। धेरै कारणले घमण्ड आउन सक्छ प्रियहरू। कोही कोही बेला हामीमा भएको ट्यालेन्टले, म त ड्रम बजाउन सक्छु, म त गिटार बजाउन सक्छु, वर्सिप लिड गर्न सक्छु, गाउने भोकल छ भनेर पुकुक्क पर्न सकिन्छ। कोही कोही बेला म धेरै राम्री, आहा म त टल, म त कति राम्री छु भनेर घमण्ड आउनु पनि सक्छ। म त ट्यालेन्टेड, म त अरे अहिलेको धेरै पढिसकेँ मैले भनेर केही कुरामा घमण्ड आउन सक्ला। कतिजनाले प्रभुमा घुँडा टेकेर प्रार्थना गरे गरे म त आत्मिकी अरू हेरी, यस्ता कुराले पनि घमण्ड आउन सक्छ। प्लिज, हामी परमेश्वरको जनहरूमा कुनै क्षेत्रबाट पनि हामीमा घमण्ड आयो भने परमेश्वरले घमण्डीहरूलाई मन पराउनुहुन्न, नम्रहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। भन्नुहोस् त, नम्रहरूलाई के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। र मान्छे घमण्डी, अरूको बदनाम गर्ने, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, यस्तो खालको मान्छे हुन्छन् अरे। यस्तै छ अहिले है। अहिले एकदम बैगुनी मान्छेहरू, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र अरे, राम्रो कुराहरू नरुचाउने। यो बाइबलमा आमा बाउको आज्ञा पालन, आमा बाउलाई आदर गर्ने कुराहरू चाहिँ साह्रो पहिलो प्राथमिकता छ है प्रियहरू। याद गर्नुहोस्, आजको दिनसम्म हामीले कता कता चुक्यौँ भने पनि अहिले लेट भएको छैन। म तपाईँलाई एउटा प्रभुको दासको हैसियतले भन्छु, लेट भएको छैन। आजदेखि सुधार्दा हुन्छ है, आजदेखि सुधार्दा हुन्छ। आमाबाउलाई आदर गर्ने कुरामा चाहिँ आजदेखि सुधार्दा हुन्छ। कोही बेला आदर भन्ने कुरो कस्तो हुन्छ भने, कोही बेला राम्रै बोलिरहँदा पनि, राम्रै खाना दिँदा पनि, राम्रै गरिरहे पनि, तर कता कता कतिवटा कुराले नबोलिकन अनादरका कुराहरू पनि भएका हुन्छन्। यो सबै क्षेत्रमा हेर्नुपर्छ। र आज्ञाकारी, जसले आमाबाउलाई आदर गर्छ, आज्ञाकारी हुन्छ, त्यसलाई परमेश्वरले माया गर्नुहुन्छ। बैगुनी केही गर्दा पनि गुण नलाग्ने मान्छेहरू छ अहिले है त। केही गर्दा नै हुँदैन मान्छेलाई, कतैबाट केही गर्दा नै हुँदैन। 99 गुण गरेको छ भने एउटा आफूबाट अलिकति मिस्टेक गयो भने 99 सब बिर्सिदिन्छ मान्छेले। क्रिस्चियनहरू त्यस्तो हुनु हुँदैन। हामी त दयालु, कृपालु, अरूले गरेको कुराहरू याद गर्नुपर्छ तपाईँले मैले है त, त्यस्तो हुनुपर्छ। त्यस्तो मान्छे हुन्छ भनेको छ। अर्को कुरा, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, कुर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। अब यहाँनिर अघि कतिवटा कुरो माथि सम्बोधन भयो, तर यहाँ त तल चाहिँ एउटा कुरा छ, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने है त। परमेश्वरलाई भन्दा खान्ते पिन्ते मोज मस्तीको कुरालाई प्रेम गर्ने। यस्तो कुराबाट चाहिँ हामी धेरै नै होसियारी हुनुपर्छ। यो ठाउँमा चाहिँ, यो अमेरिकामा चाहिँ यस्तो कुरा चाहिँ बाट मान्छे धेरै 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 लडिसकेका छन्, कति लड्छन्। हामीसँग रुपियाँ पैसा छ, उपलब्ध हुन्छ भन्दैमा चाहिँ हामीले परमेश्वरको समय, परमेश्वरलाई दिनुपर्ने प्राथमिकताका कुरालाई ध्यान नदिएर खान्ते पिन्ते लगन्ते मोज मस्तीको कुरालाई हामीले प्रायोरिटी दिन्छौँ भनेदेखि त्यो ठुलो परमेश्वरको उपस्थितिमा आउनबाट चुक्ने कुराहरू हो प्रियहरू। सुनाइ पो अलिकति खरो हुन्छ त, तर व्यक्तिगत जीवनमा के भइरहेको हुन्छ, जब हामीले जानी जानी परमेश्वरलाई दिनुपर्ने समयलाई तोडेर मोज मस्तीको समयतिर लाग्छौँ, परमेश्वरलाई दिनुपर्ने समय तोडेर खान्ते पिन्तेको कुरालाई हामी बढी चासो लिन्छौँ। खान पर्छ, तर सबै कुरोको समय छ भनेर बाइबलमा लेखेको छ है त प्रियहरू। र पावलले त के भनेका छन् भने परमेश्वरको राज्य चाहिँ खानामा होइन, खानापिनामा होइन, तर धार्मिकतामा, पवित्रतामा, शान्तिमा, आनन्दमा र पवित्र आत्माको शक्तिमा छ भनेर रोमीको पुस्तकमा पावलले लेखेका छन्। हामीले खानुपर्छ, लाउनुपर्छ, हामी नै आशिषित मान्छे हो, परमेश्वरले हामीलाई नै दिनुहुन्छ। तर एउटा कुरो याद गर्नुपर्छ, हामीले परमेश्वरलाई दिनुपर्ने समयलाई चुकाएर, परमेश्वरलाई दिनुपर्ने पहिलो समयलाई चुकाएर खाने पिने कुरालाई प्रायोरिटी दियौँ भने चाहिँ त्यो जस्तो नराम्रो कुरा अर्को केही पनि हुँदैन भनेर चाहिँ हामी पाउँछौँ। खुसी पार्न नसकिने, स्वाभाविक प्रेम रहितका, अरूको बदख्वाई गर्ने, दुराचारी, कुर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, यस्तो कुराहरू हो। अब अर्को कुरा यहाँनिर पावलले यसरी लेख्छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन् अरे। ठिक कुरालाई नसुन्ने। अहिले असल कुरा गरेको त ठुलोको त कुरा छाडिदिउँ, म घरमा विचार गर्छु हाम्रो नानीहरूलाई नि क्या हो, के के बेला भन्न खोज्यो भने भन्न चाहनुपर्छ यसो गर्छ नानीहरूले, ठुलो त कुरो छोडिदिउँ न, नानीहरूले के भन्न आँट्यो भने स्वाट्ट दुईवटा औँला कानमा खान्छ यसरी। के गरेको त भनेको नसुनेको क्या हो, असल कुरो सुन्नै नचाहने। अनि अहिले हामीले भन्न पाइँदैन मान्छेलाई। घरमा कोही कोही बेला श्रीमान श्रीमतीमा, दाजुभाइ दिदीबहिनीहरूमा, परिवारमा पनि के भन्नु खोजेको, के थलनी भएर कहाँ टुङ्गिन्छ थाहा छैन। भन्नु खोजेको राम्रै थियो भने स्टार्टिङमै बन्द, ए चाहिएन मलाई भन्छ मान्छेले, है सुनाउनु पर्दैन भन्छ। नसुनी कसरी जान्ने? सुनाइबाट नै सबै कुरो विश्वास आउँछ भनेर बाइबलमा लेखेको छ। प्रियहरू, सुनिसक्नुपर्छ। कसले के भन्न आँटेको कम्प्लिट सुनिसकेपछि अनि त्यसमा सही कुरा हो कि होइन बातचित गर्दा भयो नि त, है। त्यसमा भनेको कुरा सही छ र आफूले गरेको कुरा अलिकति विषय छ भने त्यहाँनिर कुराकानी गरेर यस्तो भएको यस्तो भएको अनि यहाँ त यस्तो हुन्छ र म अबदेखि यस्तो गर्छु भन्दा हुँदैन र। तर सुन्नै नचाहने, कम्प्लिटै हुँदैन भन्न चाहेको कुराहरू, त्यस्तो मान्छेहरू हुनेछ अन्तको दिनहरूमा भनेर यहाँनिर चाहिँ तिनीहरू ठिक शिक्षालाई नसुन्ने, शिक्षालाई नसुन्ने। अहिले शिक्षाहरू पनि धेरै तलमाथिको शिक्षाहरू आयो। मण्डली जोगाउन अगुवाहरूलाई हम्मे परेको छ। अहिले मिडियाहरूले, फेसबुकले, विभिन्न किसिमको प्रचारहरूले अहिले पास्टरहरूको कुरा यसो विचार गर्दा हामी कहिले कहिले पास्टर पास्टर कुरा गर्छौँ, मण्डली जोगाउन गाह्रो, मण्डलीलाई शिक्षा दिन गाह्रो। मान्छेहरू पुरा टेलिभिजनमा मान्छेहरू कहाँ के सुनिरहेको छ, कुन झुटो कुरा हो कुन सत्य कुरा हो थाहा छैन मान्छेहरूलाई, होइन? के को लागि प्रभुले मण्डलीमा गोठाला राख्नु भएको? भेडाहरूलाई झुटो कुराहरूबाट बचाउन राख्नु भएको, सही शिक्षामा हुर्काउन राख्नु भएको, सही ठाउँमा हुर्काउन राख्नु भएको। अर्को कुरा यस्तो पनि छ, कोही कोही बेला अहिले जान्ने बुझ्नेहरूले त हामी टेलिभिजन हेर्छौँ, कहाँ कहाँ कन्फरेन्स जान्छौँ, के अरे किताबसित पढ्छौँ बुझ्छौँ, तर घरमा अरू नबुझ्नेहरू त खुरुखुरु चर्च आउँदैन नि। यहाँनिर आमा बाउहरू खुरुखुरु चर्च आउँदैन। अनि आमा बाउहरू घरको सबैभन्दा बढी परिवार त यहाँनिर लाटो जस्तो पास्टरले दिएको चाहिँ वचन खाएर उनीहरू जीवनमा प्रभुको पाइला पछ्याइरहेको हुन्छ। हालेलुया। यो पनि यहाँबाट विचार गर्नुपर्छ हामीले। तपाईँको र मेरो आमा बाउ, हजुरबा हजुरआमा, फुपू फुपाजु, मामा माइजू, घरमा भएका अरू परिवार जसले अहिले मिडियाको कुरा जान्दैनन्, टेक्नोलोजी जान्दैनन्, कन्फरेन्सतिर पनि जान सक्दैनन्, खोकी लाग्छ है, सुन्नुभएको छ, खोकी लाग्छ, अरूलाई डिस्टर्ब हुन्छ। अनि उनीहरूलाई चाहिँ के छ, चर्च आयो, चर्चमा सुन्यो, हालेलुया गर्यो, चर्चकै नि सिम्पल अगुवाहरूले वचन प्रचार गरेको त्यहीलाई विश्वास गरेको छ, प्रभुमा ध्यान गरेको छ, त्यसैले उनीहरूलाई एक दिन अनन्त जीवनमा पुर्याउँछ। त्यो कुरा पनि हामी अहिलेका आधुनिक संसारका आधुनिक व्यक्तिहरूले जान्नुपर्ने जरुरी छ। हालेलुया। र मण्डलीको शिक्षामा ध्यान दिनुपर्छ। मण्डलीमा के प्रचार गरेको छ? अस्ति मैले भन्दै थिएँ, आज प्रचार गरेकोले तपाईँको अर्को आइतबारको के अरे 11 बजीसम्म थाम्नुपर्छ, तपाईँले अध्ययन गर्नुपर्छ। के यहाँनिर तपाईँहरूलाई चाहिँ अब अगुवाहरूले अध्ययन गर कि गर भन्दा अगुवाहरूको चाहिँ घरमा पिँडालु फल्छ कि क्या हो? फल्दैन त। तपाईँहरूको जीवन परिपक्व होस् प्रभुमा, परिपक्व सबै भयो भनेदेखि मण्डलीमा पनि साँच्ची जागृति आउँछ। हालेलुया। मण्डलीमा किन जागृति आउँदैन भन्दा हामी कमजोर मान्छेहरू धेरै छौँ, परमेश्वरको वचन पालन नगर्ने धेरै छौँ, सुन्छौँ मात्रै, हाम्रो भित्री भित्री मान्छेले नदेख्ने बदमासीपनहरू कति छ कति छ है। हामी हेर्दा सोझो तर कति झुटो मान्छे छौँ हामी, परमेश्वरलाई ढाँटेर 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 वाक्कै पार्ने मान्छे कति छौँ। यसो हुँदाखेरि चाहिँ मण्डलीमा पवित्र आत्माले काम गर्न सहित गाह्रो हुन्छ। पवित्र आत्मा, किनभने हाम्रो मन मिलेको छैन। मन नमिलेपछि त्यहाँ परमेश्वरको उपस्थिति हुन गाह्रो छ। दुई चारजना होला प्रभुको उपस्थिति मिल्ने व्यक्तिहरू, तर मण्डलीमा जागृति आउनुमा, मण्डलीमा यहाँभित्र पस्दा मान्छेहरूमा छुटकारा आउन, मण्डली यहाँभित्र पसेर यहाँको सेवकाईद्वारा मान्छेहरूको जीवनमा एउटा परमेश्वरको उपस्थिति आउनका लागि त मण्डलीको मन पनि मिलेको हुनुपर्छ। हालेलुया। यो भित्र पस्दाखेरि यहाँ उद्धार, यो भित्र जोसुकै पस्न सक्छ, it's okay, पापी मानिसहरूको लागि हो परमेश्वरको राज्य। तर यहाँभित्र आउँदाखेरि मान्छे परमेश्वरको महिमा गर्ने नियतले डायरीहरू भइसकेको छ, कसले खालि गल्ती गर्छ भनेर त्यस्तो जिन्दगीमा उसले डायरी नै बनाएको छैन, राम्रो कुरा गर्नै जानेको छैन। दूर कुराटेहरू के अरे एकदमै बाहिर कुरा गर्नेहरू, अर्को कुरा काट्नेहरू भनेको छ। यो मान्छेहरूको मैले आफैले नै विचार गर्दा तपाईँहरू म हिँड्दाखेरि खालि अर्का कुरा गऱ्यो भने कतिखेर प्रभु कुरा गर्नु र नि, भ्याउँदैन त नि, भ्याउँछ? भ्याउँदै भ्याउँदैन। अरूको कुरा गरी बस्दाखेरि कतिखेर प्रभुको कुरा गर्ने, घाम डुबिजान्छ, साँझ परेपछि त बालाबाली छन्, बुढाबुढी छन्, घरमा आएर भात खुवाउनु पऱ्यो, बिहान भेला आएर फेरि बेलुकीसम्म अरूको कुरा गर्दा सिधि जान्छ, अनि परमेश्वरको कुरा कहिले गर्ने? याद गर्नुहोस् है त, अरूको कुरा गर्दा गर्दा परमेश्वरको कुरा गर्न भ्याइँदैन। त्यसले गर्दाखेरि राम्रो कुरा गर्नु दिनहरू है त। वास्तवमा मण्डलीलाई चाहेको साँचो सत्य कुरो कुन हो, कुन कुराले मण्डली, येशूको मण्डली दह्रो हुन्छ भन्ने त्यो विचार छोडेर आफूले र मण्डलीले कुन कुरा एक्सर्साइज गर्दैछ, कुन कुरामा उनीहरू एक्सर्साइज भइरहेछ, असल कुरो छोडेर पनि त्यो आफूले गरेको कुराहरूतिर मात्रै मान्छे भेला भइरहेछ। एउटा क्रिस्टको शरीरमा बेग्ला बेग्ला अङ्ग छ भन्ने कुराहरू मान्छेले भुल्दैछ। नाकको काम आँखाले गर्दैन, आँखाको काम कानले गर्दैन, कानको काम हातले गर्दैन, हातको काम खुट्टाले गर्दैन, तर शरीरमा छ त्यो सबै कुरा शरीरमा चाहिएको छ र मात्रै शरीर तन्दुरुस्ती छ भन्ने कुरा मान्छेले भुल्दै गएको अवस्थामा आज तपाईँहरूले विचार गर्नुपर्छ। मण्डलीमा पनि सबै वरदान एउटै हुँदैन। सबैले यहाँ गाउनु मात्रै खोजेर हुन्छ? गाउने वरदानै नहुन सक्ला। सबैले बजाउनु मात्रै खोजेर हुन्छ? नहोला। सबैले प्रचार गर्नु मात्रै खोजेर हुन्छ? नहोला। अरूको कसैलाई भेट्ने वरदान, प्रार्थना गरिदिने वरदान, उत्साह गर्ने वरदान होला। विभिन्न वरदान छ नि, त्यो वरदानले मान्छेलाई बनाउनु पर्ने हुन्छ। र अर्को कुरा यहाँ सुन्नुहोस् है त, सत्य कुरादेखि तर्की जाने दन्ते कुराहरूतिर बरालिने हुनेछ अरे है त। इङ्ग्लिसमा पढ्नुहोस् छोराछोरीहरू, सत्य कुरादेखि तर्की जाने दन्त, अहिलेको दन्ते कथा भनेको काल्पनिक कुराहरू, उहिलेदेखि भनेको कुराहरू धेरै काल्पनिक कुरा छ, तर सत्य हुँदैन नि, होइन? मान्छेले भन्छ पुर्खाले भनेको सबै कुरा ठिक छ र? छैन नि। काल्पनिक कुराहरू, फिल्म कल्पना गरेर बनाएको हो कि होइन? फिल्म हेऱ्यो भनेदेखि कसै कसै पहिले लेखेको हुन्छ, कसै कसैको जीवनीसँग मिल्न सक्छ, कसै कसैको परिवारसँग मिल्न सक्छ, अहिले घट्दै गरेको घटनासँग मिल्न सक्छ है भनेको हुन्छ, मिल्न सक्छ है भनेको कल्पना गरेर बनाएको। अनि कतिचोटि चाहिँ फिल्महरू लभ स्टोरी बनाएपछि घुत्रुक्कै रुने खालको बनाउँछ, मान्छेहरू रुँदै रुँदै निस्किन्छ होइन र? तर त्यो कहाँ घटेको हुन्छ? कल्पना गरेर बनाएको। त्यो कल्पना गरेर बनाएको काल्पनिक कुराहरू है त, दन्ते कथाहरू। मान्छेलाई आज अहिले परमेश्वरको वचन होइन, परमेश्वरको वचन त सोझो छ। परमेश्वरको वचनले होलाई हो भन्छ, होइनलाई होइन भन्छ, गल्तीलाई गल्ती देखाउँछ, पश्चातापलाई पश्चाताप देखाउँछ परमेश्वरको वचनले। परमेश्वरको वचनले तपाईँको र मेरो गल्तीसँग र त्यो गल्तीलाई हामीले आफ्नो जीवनमा सजिलो बनाउनका लागि सम्झौता गर्दैन, कम्प्रोमाइज गर्दैन परमेश्वरको वचनले। परमेश्वरको वचनले सिधा मलाई काट्छ, सिधा तपाईँलाई काट्छ, छाँट्छ अनि निर्माण पनि गर्छ पालन गर्यो भने। हालेलुया। परमेश्वरको वचन त्यस्तो हो प्रियहरू, त्यस्तो हुनेछ भनेर भनेको छ है त। मान्छेहरू काल्पनिक कुरातिर लाग्नेछ। अब यस्तो अन्तको दिनमा विश्वासीहरूको बिचमा के के चुनौती आउला त? मैले अघि भने अन्तको दिनको चिन्हहरू र अन्तको दिनमा मान्छेहरू कस्ता हुन्छन् भन्दा त्यस्ता हुने रहेछन्, धोके मान्छेहरू, विश्वासघातीहरू, प्रेम सेलेर जाने मान्छेहरू हुने रहेछ। अब यस्तो सिचुएसनमा अब बिलिभर्स है त, तपाईँको र मेरो हालत के चाहिँ हुन सक्ला त? सिचुएसन एमङ बिलिभर्स के हुन्छ भनेको छ प्रभुले। अन्तको दिनहरू आउँदाखेरि संसारमा त्यस्तो त्यस्तो घटना घट्ने रहेछ, तर विश्वासीहरूलाई कुन कुन चुनौती आउन सक्छ भन्ने कुरा पनि प्रभुले बताउनु भएको छ। यहाँनिर यसरी भन्नुभएको छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन् अरे। थाहा छ क्या त? धेरैलाई बहकाउनेछ अरे। They will deceive many भनेको छ। झुटो शिक्षाहरू आउनेछ, धेरैलाई बहकाउनेछ। अघि माथि नै कुरा गर्ने, सुन्नुहोस्, क्रिस्चियनहरूको बिचमा चाहिँ के चुनौती आउँछ यो कुरा जान्नुपर्छ तपाईँले र मैले। अघि बिहान हाम्रो कुराकानी हुँदै थियो, यदि तिमीहरू संसारका हुँदा हौ त संसारले तिमीहरूलाई प्रेम गर्ने थियो, तर तिमीहरू संसारको होइनौ र संसारले तिमीहरूलाई घृणा गर्छ। हामी बिहान अमेरिकाको कुरा गर्थ्यौँ। अमेरिकाको धेरै ठाउँतिर क्रिस्चियनहरूलाई ठाडो टुप्पी लाएर कुर्सीले हिर्काउँदै खेदिरहेको भिडियो अस्ति म देख्दै थिएँ। के अमेरिकामा त के अरे अमेरिका त क्रिस्चियन देश भन्छ मान्छेले, क्रिस्चियन देश त होइन, तर अमेरिकामा क्रिस्चियन बढी छ। अमेरिका भन्ने बित्तिकै डोनाल्ड ट्रम्प भन्ने बित्तिकै क्रिस्चियन भन्छ मान्छेले, भन्छ भन्दैन क्रिस्चियन। अब यो ठाउँमा त के अरे चर्चै चर्च छ, विश्वासी विश्वासी छ, मान्छेहरू सबै विश्वासी भन्ने बित्तिकै अमेरिका देखाउँछ मान्छेले। सतावट नहुनु पर्ने त किन सतावट भएको? डन्ठै डन्ठाले हानेर खेदाइरहेको थियो एउटाले, के अरे सिटी के अरे स्ट्रिट प्रिचरलाई त्यहाँनिर यत्रो ड्याम्मै मुखमा दिएको प्रचार गरेर मुखबाट तुरुक हुनाइरहेछ, प्रचार गरिरहेको छ। यहाँ त्यस्तो सतावट छ है। धेरै मेरो नाउँमा म क्रिस्चियन भन्दै आउनेछन्। अहिले थुप्रो मान्छेहरू म क्रिस्चियन हो भन्दै आउँदैछ, थुप्रैले म येशूकै पुरा मान्छेले, त्यस्तो मान्छेहरूले आजभन्दा 2-4 वर्ष अगाडि म क्रिस्चियन हो भन्ने थुप्रो थियो अरे। त्यसको फलोवर्स पनि करोडौँ करोडौँ थियो। त्यसले बिमारीलाई हात राखेर प्रार्थना गर्दा पनि चङ्गै चट्टै हुने, अचम्म अचम्म काम हुने। अनि त्यस्तो हुँदा त विश्वासी त लाग्छ। अलिकति भुँडी दुख्ने छ, चर्च आएको 15 वर्ष भयो, जाति भएन भने त लाग्छ, लाग्दैन? निको नहुनुमा पनि परमेश्वरको योजना छ नि त, छैन र? परमेश्वरले हामीलाई कोही कोही बेला, अब यो गर्मी छ अहिले, यो पनि एउटा अनुभव हो, अनुभवबाट जान दिनुहुन्छ। इजरायलीहरूलाई 40 वर्षसम्म उजाड मरुभूमिमा हिँड्न दिनुभयो। त्यो किन भन्दाखेरि तिनीहरूले त्यस्तो अवस्थामा खुवाउने, त्यस्तो अवस्थामा सहायता गर्ने परमेश्वर को चिनोस् भनेर तिनीहरूलाई भोकै राख्नुभयो। तिनीहरूलाई अचम्म काम, तिनीहरूको 40 वर्षसम्म जुत्ता फाटेन भन्छ, 40 वर्षसम्म तिनीहरूको लुगा फाटेन, 40 वर्षसम्म तिनीहरूलाई ज्वरो आएन। प्रभु कति भलो हुनुहुन्छ। 40 इयर्स भनेको not joke, 40 years त्यसरी खुवाउनु भयो। अनि उनीहरूलाई त्यो किन त्यसो गर्नुभयो भन्दा तिनीहरूले परमेश्वरलाई जानोस्, दिनमा बादलको खम्बा भएर अगुवाई गर्ने, रातमा आगोको ज्वाला भएर अगुवाई गर्ने परमेश्वरलाई जानोस्। तिनीहरूले चिनेन क्या, कति गर्दाखेरि पनि आकाशबाट मन्ना खसाइदिँदाखेरि तिनीहरूले चिनेन, खानु मात्रै डबल डबल बोटो लिएर खायो। बट्टाइ चराहरू मासु खान पाइन भन्दा बट्टाइ चराहरू मिठो न मिठो चराको मासु दिनुभयो, खान टन्न के अरे भुँडी फुल्लिने गरी खाएर पनि परमेश्वरलाई मानेन तिनीहरूले। तिर्खा लाग्यो भन्दा अचम्मको ढुङ्गाबाट पानी, त्यो मान्छेले कल्पनै नगर्ने ढुङ्गाबाट पानी घततत खोला जस्तो निकालिदिनु भयो। घट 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 खाए मान्छेले, नुहाउनसम्म नुहाए, पौडी खेले, अनि गाईबस्तुलाई खुवाए, तर पनि त्यो परमेश्वरलाई मान्दैन, फेरि शङ्का गर्यो। लाल समुद्र त्यत्रो बिचबाट फुको भूमिमा हिँडेर लाउनु भयो परमेश्वरले, र पनि फेरि परमेश्वरलाई शङ्का गर्यो। त्यस्तो हुँदाखेरि पनि परमेश्वरलाई तिनीहरूले शङ्का गरेको कारणले परमेश्वरले 40 वर्षसम्म उजाड मरुभूमि हिँडाइदिनु भयो। आज तपाईँको र मेरो जीवन कतिचोटि अहिले उजाड मरुभूमि, त्यो ढुङ्गा माटो मात्रै देख्दैन, तर हाम्रो विचार, हाम्रो जीवन कोही कोही बेला परमेश्वरको वचनलाई हामीले कहिले पनि नसुनेको कारणले यहाँ चर्च आएको छ, गएको छ, डरको कारणले आएन भन्छ, समाज चाहिन्छ भनेर मात्रै आएको कारणले हो यस्तो विचार छ। त्यो जमिन चाहिँ सुक्खो सुक्खो सुक्खो, रुखो रुखो रुखो, खडेरी परेको जमिन हो। परमेश्वरको वचन पालन नगर्ने जीवन चाहिँ खडेरी लागेको जीवन है प्रियहरू। भन्दाखेरि अलि रुखो हुन्छ होला। यदि मैले पनि परमेश्वरको वचन पालन गरिनँ भने त त्यो त रुखो जमिन हो, पटपट फुटेको छ, छैन त्यहाँ रस केही पनि, त्यहाँबाट केही उत्पादन हुँदैन। हाम्रो जीवनबाट उत्पादन हुनुपर्छ। हाम्रो जीवनबाट माया, दया, प्रेम, सहायता, अनुग्रह, जीवन अरूले पनि पाउन पर्छ भने हाम्रो जीवनमा त्यो कुरा उत्पादन हुनुपर्छ। तर खडेरी लागेको छ, जरै हाल्दैन त त्यहाँनिर, टुसै आउँदैन त त्यहाँनिर। परमेश्वरको वचन पालन भए पो आउँछ त। पानी त परमेश्वरको वचन पालनले आउँछ। त्यो बिउ त परमेश्वरको वचनको हो। त्यो वचन उम्रेर हाँगा पलाउनु पर्यो, बढ्नु पर्यो, अरूलाई दिनु पर्यो फल। प्रियहरू, यो सबै इम्पोर्टेन्ट कुराहरू है त। क्रिस्चियनहरूको जीवन के हुन्छ भन्दाखेरि होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्। सानातिना कुरा मान्छेले मण्डलीमा हामीले कुन विश्वास सिक्दै आएका छौँ, कुन विश्वासलाई हामीले प्र्याक्टिस गर्दै आएका छौँ, त्योभन्दा फाल्टो कुरो कसैले भन्यो भने नकुद्नु, भ्रममा नपर्नु। झुटो शिक्षा आउँछ र तिमीहरूलाई भ्रममा पार्छ, धोका दिन्छ भनेर प्रभुले भन्नुभयो। अर्को कुरा, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिले तिमीहरूलाई घृणा गर्नेछन्। Are you ready for that? मेरो यहाँ चाहिँ प्रश्न छ, के हामी त्यो कुराको लागि तयारी छौँ? जब तिनीहरूले तिनीहरूलाई सङ्कष्टको लागि सुम्पिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँ खातिर तिमीहरूलाई सबै जातिहरूमध्ये घृणा गर्नेछ। सबले क्रिस्चियन भएर सलाम ठोक्दैन हामीलाई, घृणा गर्नेछ, तपाईँलाई हेला गर्नेछ, मलाई हेला गर्नेछ। यो बिग्रेको भन्छ। पहिला त्यहाँ क्याम्पमा त हामी होइन रक्सी जाँड खाएर नालीमा जोतिँदा त बिग्रेको हुँदैन थियो। एउटा क्रिस्चियन भएर मरे, त्यो त गु खायो भन्थ्यो अब, होइन, गु खायो भन्थ्यो अब। जब जीवनमा पाप क्षमा हुन्छ, मान्छेले गु खायो भन्छ, हेर्नु त मान्छे कस्तो कुराहरू। अनि सतावट आउँछ तपाईँलाई र मलाई। तपाईँको परिवारबाट सतावट आउन सक्ला, तपाईँको आफन्तहरूबाट सतावट आउन सक्ला, तपाईँको काम गरेको ठाउँबाट सतावट आउन सक्ला। तपाईँको काम गर्दा गर्दै तपाईँलाई चाहिँ, तपाईँले राम्रो काम गर्दा गर्दै तपाईँलाई क्रिस्चियन भनेर जानिसकेपछि सबले विरोध गरेर चाहिँ तपाईँको कामबाट तपाईँलाई निकाल्न सक्ला, तपाईँलाई मार्न सक्ला, हेला गर्न सक्ला, तपाईँलाई चाहिँ अति घृणा गर्न सक्ला। त्यसको लागि हामी तयारी हुनुपर्छ। आमेन।
त्यस्तो सबै कुरो छ। तर अब सानो सतावट आयो भने कस्तो होला त मलाई? Are you ready for that? जवानहरू, थाहा छ तपाईँलाई, जब तपाईँ क्रिस्चियन हो भनेर, यो त इसाई पो रहेछ भनेर तपाईँलाई जब थुकाइको कुरा आउँछ, जब चुटाइको कुरा आउँछ, जब घृणाको कुरा आउँछ, त्यसको लागि तयारी छौँ कि छैनौँ त? अन्तको दिन त देखियो, झगडा त देखियो, अनिकाल त देखियो, बम चलेको देखियो, त्यहाँनिर के अरे ठुल्ठुलो चाहिँ के अरे रकेटहरू खसालेको त देखियो, अनिकाल लागेको देखियो। तर एउटा कुरो बाँकी छ, त्यो चाहिँ तपाईँको जीवनमा सतावट आउँदाखेरि तपाईँ थामिनुहुन्छ येशूमा, त्यसको लागि तयारी हुनुपर्छ। उहिलेदेखि हामी एउटा घटना कुरा गर्थ्यौँ, त्यो कहाँ भएको थाहा छैन झन् चाहिँ, होइन? हामीले कुरा गर्थ्यौँ, कोरिया कि कहाँ अरे, यसरी सेवा गर्दै थियो अरे। अनि सेवा गर्दा गर्दै त्यो सतावटको बेला आर्मीहरू गटटर पसेछ अरे। अनि यस्तो छेउमा चाहिँ एउटा फोटो रहेछ अरे। अब येशूको फोटोबाट झुन्याउँछ नि त मान्छेले वास्तवमा। अनि ए, के गरेको तिमीहरूलाई यहाँ गर्नु अनुमति छैन भनेर थाहा छैन? तिमीहरू सबलाई अब भुटुटुक भुटेर मारिदिन्छौ, तिमीहरू सबै बाँच्ने हो भने उठेर यो येशूको फोटोलाई थुक्दै बाहिर निस्क भनेर चाहिँ त्यहाँनिर चाहिँ पुरा आवाज आएपछि त विश्वासी लाइन लाग्यो अरे। अर्कोले पनि थुक्दै जाँदै थुक्दै जाँदै अन्तिममा त पास्टर पनि गएर थुकेर चाहिँ लागेछ अरे। त्यस्तो कहिले भनेको, त्यो यस्तो भन्थ्यो, मजा आउँथ्यो भन्नुलाई हामीलाई, होइन? अनि अन्तिममा एउटा नानी, 8 वर्ष 10 वर्ष नानी गएर चाहिँ त्यसले थुकेन अरे। उसले त जामा निकालेर मेरो प्रभु I love you, म तपाईँलाई थुक्दिनँ, बरु मर्छु, मलाई गोली हान, म मेरो प्रभुलाई थुक्दिनँ भन्दै जामाले पुछेछ अरे। हालेलुया। त्यो अन्तिमको कुरा कहाँ भनेको, कसरी भनेको, कति मन छुने कुराहरू। त्यस्तो मन छ तपाईँको र मेरो? जब हामीलाई त्यस्तो स्थिति आउँदाखेरि हामी प्रभु तपाईँलाई छोड्दिनँ, बरु मर्छु भन्न सक्छौँ हामी भन्ने कुरा हो यो। अनि त्यहाँदेखि त्यहाँ के भएछ अरे भन्दा त्यो तिनीहरूले चाहिँ त्यो बाहिर जानेहरूलाई चाहिँ राखेर चाहिँ दिएछ अरे गोलीले, तिमीहरू चाहिँ ओरिजिनल होइन रहेछ भनेर, यो चाहिँ रहेछ ओरिजिनल भनेर। त्यो थाहा छ? त्यो एउटा भनाइ कति मजाको छ, कहाँ भनेको थाहा चाहिँ छैन। र हामी सङ्कष्टको लागि, सतावटको लागि प्रियहरू हो। अहिले केही छैन, आनन्द छ। सतावट आउँदाखेरि हामी येशूमा रहन्छौँ कि रहँदैनौँ? अहिले जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ है त। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन्, एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ, घृणा गर्नेछ, धेरै झुटा अगमवक्ता खडा हुनेछन्, धेरैलाई बहकाउनेछन् अरे। विश्वासघात, यो यहाँनिर शब्द चाहिँ विश्वासघात। विश्वासीहरूले विश्वासघात गर्नु नगर्नु। हामी नि सानो कुरामा पनि इमान्दार चाहिँ हुनुपर्छ है। सानो आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थ लुट्नको लागि मान्छेलाई विश्वासघात नगर्नु है। धेरै भड्केर जानेछन् अनि दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ अरे। यो प्रेम सेलाएर जाने कुरा चाहिँ कतिखेर हुँदो रहेछ भन्दाखेरि चाहिँ जब मान्छेभित्र दुष्टता बढ्छ नि, प्रेम त त्यो चिजले हराइदिँदो रहेछ कि दुष्टले। जब तपाईँ र ममा प्रेम सेलाएर जान्छ नि, अनि थाहा पाउनु पर्दो रहेछ कि ममा त दुष्ट बढेछ, दुष्टले फल फलाएछ भनेर जान्नुपर्छ है। अब यस्तो विश्वासीको हालत, विश्वासीको सिचुएसन त्यस्तो हुन सक्ला। अन्तको दिनको चिन्हहरू हेरियो, त्यतिखेर मान्छे कस्ता हुन्छन्, त्यस्तो विश्वासघाती मान्छे, आफूलाई मात्रै माया गर्ने मान्छे हुने रहेछन्। अनि विश्वासीहरू पनि चुनौती आउने रहेछ, झुटो शिक्षाहरू देखा पर्ने रहेछ, मान्छेले कुट्ने पनि रहेछन्। अब येशू चाहिँ कसरी आउनुहुन्छ त? अन्तिममा येशू आउने बेला भएको छ। येशूको आगमन चाहिँ कसरी हुन्छ? मानिसको पुत्रको आगमन नोआको समयको, नोआको दिन जस्तै हुनेछ अरे। When the Son of Man returns, it will be like it was in Noah's days, Noah's day. जब मानिसको पुत्र आउनुहुनेछ, नोआको समय जस्तो हुनेछ। नोआको समयमा के भएको थियो सुन्नुहोस् है। अब यो अन्तको दिनहरू, अन्तको दिन भनेको हामी के बुझ्छौँ? हाम्रो प्रभु लिन आउने दिन। हालेलुया। अस्ति के अरे, हाम्रो ऊ भाइले गाउँदै हुनुहुन्थ्यो यहाँ, हाम्रो प्रभु आउने बेला भइसकेको छ, हे बरी लै लै छुइया बरी लै, त्यो गीत यहाँनिर गाउँदै थियौँ हामी। हाम्रो प्रभु आउने बेलामा हामी चाहिँ अबुई अबुई प्रभु आउने बेला भन्ने कि रमाउने हो? हालेलुया। रमाउने कि के हो? हामी त रमाउने हो नि। हामी त परमेश्वरले लिन आउँदै हुनुहुन्छ। अब हामीलाई हिउँको सामना गर्नु पर्दैन, गर्मीको सामना गर्नु पर्दैन, भोकको सामना गर्नु पर्दैन। प्रभु लिन आउनुहुन्छ, स्वतै लानुहुन्छ। पिताको घरमा त कहिले रात पर्दैन, कहिले भोक पनि लाग्दैन, कसैले यसो पनि गर्दैन। हालेलुया। है, हाम्रो प्रभु आउनुहुन्छ, हाम्रो प्रभु आउनु हुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ आउनुहुँदा चाहिँ संसार यस्तो भएको कारणले नुहाको दिन जस्तै प्रभु आउँदाको दिन हुनेछ भनेर प्रभुले बताउनु भयो। नुहाको बेलामा के भएको थियो? किनकि जसरी जलप्रलयभन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए। है, नुहाले प्रियहरू हो, परमेश्वरले मलाई जहाज बनाउन लाउनु भएको छ, पश्चाताप गर। मानिसहरूको हृदयको कुनै पनि एङ्गल दुष्ट भएको कारणले अब परमेश्वरले संसारमा जल प्रलय गराउँदै हुनुहुन्छ भनेर अग्रिम सूचना नुहाले प्रचार गर्दा मान्छेले टेरेन, टेरेर खाइरह्यो, मोजमस्ती गरिरह्यो, उनीहरूको मनमा भएको दुष्टतालाई पूर्ण रूपले काम गर्न दिइरह्यो। अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। हालेलुया। प्रियहरू, अहिले पनि मान्छे ए प्रिय पश्चाताप गर्न पर्छ, मण्डलीभित्रतिर पनि क्रिस्चियनहरूलाई पनि ए प्रिय पश्चाताप गर्नुपर्छ, क्षमा माग्न पर्छ, मिल्नुपर्छ, हामीले प्रभुसँग सम्बन्ध राम्रो बनाउनु पर्छ, प्रभु आइहाल्नु भयो भने त हामी छोडिन सक्छौँ। अहिले आउनुहुन्न, बाइबलमा भनेको कुरा नै कति हजार वर्ष गइसक्यो, आउनुहुन्न। प्रभु कतिखेर आउनुहुन्छ भन्ने कुराले फरक पार्दैन, तर फरक जिब्रो टोकाइले फरक पार्छ। यहाँबाट एक ढुक्की प्राण फुत्तै निस्किँदा त्यतिखेर सम्बन्ध, प्रभु त अब 2000 वर्ष पछाडि मात्रै आउनुहुन्छ भनेर हुन्छ? मर्ने बेलामा, मर्नुभन्दा अलि अगाडि परमेश्वरको सम्बन्ध कस्तो छ त्यसले फरक पार्छ। अनि मात्रै प्रभु आउँदा त्यो मरिगएको चोला पनि उठ्ने हो, पुनरुत्थान हुने हो। प्रभुसँग सम्बन्ध राम्रो भएको क्रिस्चियन बित्यो भने पो अनि पुनरुत्थानमा पनि उसको शरीर पनि उठ्नेछ त प्रभुसँग। हालेलुया। त्यस्तो हुनेछ। अर्को कुरा हेर्नुहोस्, लोतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनभने किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। सदोम र गोमराको अवस्था है त। त्यहाँनिर मान्छे अति घृणित, मान्छे व्यभिचारै व्यभिचारले भरिएको थिए। यो भन्नै पर्छ होइन, व्यभिचारै व्यभिचारले भरिएको थिए मान्छेहरू है त। त्यहाँ लोग्ने मान्छे लोग्ने मान्छे, त्यहाँ बिहा गर्ने, आइमी आइमी बिहा गर्ने मान्छेहरू त्यहाँ पनि थियो त्यतिखेरको समयमा है, अति घृणित। अनि परमेश्वरले त्यो सदोम र गोमरालाई आगो र गन्धकले नाश गर्ने अठोट गर्नुभयो। तर अब्राम र लुत त्यहाँ थिए, अब्रामको भतिज। अनि परमेश्वरले अब्रामलाई भन्नुभयो, लुतलाई गएर भन निस्किजा है त, म त्यो के अरे सहरलाई नष्ट गर्छु। अनि अब्रामले बिन्ती गरेको, त्यहाँ 50 जना छन् भने नि त प्रभु, ल 50 जना छन् भने म राखिदिन्छु त्यो सहर। फेरि बिन्ती गर्छु, 40 जना छन् भने ल 40 जना छन् भने राखिदिन्छु। अझै बिन्ती गर्छु प्रभु, 30 जना छन् भने 30 जना पनि छोडिदिन्छु, ल सहर छोडिदिन्छु। अझै प्रभु म त आउने आँट पो गरेँ त, 20 जना छन् भने ल 20 जना छन् भने छोडिदिन्छु। अझै प्रभु अझै नम्र निवेदन गर्न चाहन्छु, 10 जना छन् भने 10 जना छन् भने छोडिदिन्छु ल। त्यति पनि थिएन, खालि लुत र लुतको परिवार मात्रै थियो। अनि परमेश्वरले अब्रामलाई लुतलाई निकाल्नुभयो। निकाल्ने बित्तिकै आगो र गन्धक त्यहाँनिर परमेश्वरले खसाल्नु भयो र त्यो सहर नष्ट भयो। हालेलुया। प्रियहरू, त्यहाँनिर लुतको छोरीहरूकोमा स्वर्गदूतहरू आउँदाखेरि त्यहाँनिर के गरेछ स्वर्गदूतहरूलाई? लुत स्वर्गदूतहरूले मान्छेसँग त्यहाँनिर अनैतिक गर्ने विचार गरे, लोग्ने मान्छेसँग त्यो सहरमा। ती मानिसहरूले स्वर्गदूतहरू त्यहाँ भित्र थिए। अनि लुतले बरु मेरो बढेको छोरीहरू छ, यो त प्राकृतिक कुरा हो, बरु छोरीहरू लानुहोस् र तपाईँ के अरे सम्बन्ध गर्नुहोस्। मानेन मान्छेले। उनीहरूले त्यस्तो जिद्दी गरे, हामीले जे विचार गर्छ त्यही गर्न चाहन्छौँ। अनि परमेश्वरले तिनीहरूलाई सबैको आँखा बन्द गर्दै कुरा त्यहाँ पाउँछौँ र त्यस्तो घृणित सहरलाई परमेश्वरले आगो र गन्धक खसाएर नष्ट गर्नुभयो। अब यहाँनिर तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। हालेलुया। मानिसको पुत्र प्रकट हुने दिन, उहाँ आउने दिन यस्तै हुनेछ है त। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएको छ। बाइबलमा स्पष्ट छ प्रियहरू। एक दिन जलप्रलय भयो, संसारमा अबको संसार, अबको दुष्टता नाश गर्न आगो र गन्धकको लागि राखिएको छ। प्रभु येशू आउँदाखेरि है त, प्रभु येशू आउनुहुन्छ, उठाइ लानुहुन्छ हामीलाई, तयारीहरूलाई उठाइ लानुहुन्छ। यसकारण जागा रह कि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। जहिले तयारी बस, निन्द्रामा मक्ख नहो, संसारमा मक्ख नहो, खान्दै पिन्दैमा मक्ख नहो, मोज मस्तीमा मक्ख नहो, देखै जाला नभन, सचेत रहो, जागा रहो। प्रभु लिन आउनुहुन्छ। प्रभुले अन्तको दिनमा उहाँ आउने बेलाको चिन्हहरू अगाडि बताइदिएको कुराहरू 2500 वर्ष गइसक्यो। अब त 11th our भयो। मान्छेहरू संसारमा दुष्ट भएर गएको छन्। तिमीहरूको आँखाले देखेको छ, मान्छेमा बढी दुष्ट भएको कारणले संसारमा द्वन्द्व फैलिएको छ। परिवारमा पनि एउटा मान्छे दुष्ट छ भने परिवारमा द्वन्द्व हुन्छ, झगडा हुन्छ, हुन्छ कि हुँदैन? लोग्ने स्वास्नीमा झगडा केले हुन्छ? मिसअन्डरस्ट्यान्डिङ। एउटाले कुविचार गर्छ, एउटाले बुझ्दैन। परिवारमा त्यस्तै हुन्छ, संसारमा त्यस्तै छ। र तिमीहरू जाग रह, तयारी रह, वचन पालन गर, वचन सुन, अनुशासनमा बस, मण्डलीको अनुशासनमा, शिक्षाको अनुशासनमा बस। प्रभु सत्य लिन आउनुभयो भने के हुन्छ गति? अबको संसार त आगो र गन्धकको लागि तयारी छ है। यसकारण जागा रह, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुन्छ सो तिमीहरूले जान्दैनौ। त्यसबेला दुईजना खेतबारीमा हुनेछन्, एकजना उठाइ लग्नेछन्, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेको हुनेछन्, एउटी लग्नेछन्, अर्को छोडिनेछन्। पढ्नुहोस्, इङ्ग्लिसमा पढ्नुहोस्, के भनेको यो? अस्ति त मैले मुखले मात्रै भनेको त ढड्डी पारेको जस्तो लाग्छ। अहिले पढ्नुहोस् त ल्याउ, मत्तीको 24को 40 र 41। त्यसबेला दुईजना खेतबारीमा मेहनत खेतबारीमा हुनेछन्, एकजना लग्नेछ, एकजना छोडिनेछन्। दुईजना मकै गोडिरहेको हुन्छ, प्रभु सत्य आउँदा एकजना लगिन्छ, एकजना छोडिन्छ। के भएको थियो? जसले जीवन दिएको छैन प्रभुलाई, जसले परमेश्वरको वचन शिरोपर गरेको छ, मानेको छैन, परमेश्वरको भय मानेको छैन, स्वार्थमा जिरहेको छ, अहङ्कारमा जिरहेको छ, घमण्डमा जिरहेको छ, नम्र छैन, प्रभुलाई मनपर्ने जीवन छैन, नाम मात्रै क्रिस्चियन तर जिउने ढाँचा संसारको छ। अर्को सँगै खेतबारी मकै गोड्दै गरेको दुईजनामा एकजना चाहिँ प्रभुलाई जीवन दिएको छ, प्रभुको भय मानेको छ, प्रभु लिन आउनुहुन्छ, त्यो परमेश्वरको भय मान्ने स्वात्तै उठा लगिनेछ, अर्को मान्छे छोडिनेछ। त्यो छोडिने मान्छे अर्को भय मान्ने मान्छेभन्दा स्मार्ट पनि हुनसक्छ, धनी पनि हुनसक्छ, योग्यको मान्छे देखिएला संसारमा, उसँग छेउमा मकै गोड्ने लुत्रे पनि हुनसक्छ, झुम्रे पनि हुनसक्छ, तर त्यो लग्यो किन? परमेश्वरको मनपर्दो जीवन जिरहेको थियो। Hallelujah. How are you and I today in Jesus Christ? अन्तिम हो, तपाईँ र म आजको दिनमा ख्रिस्टमा कस्तो छौँ त? यसमा फरक पर्छ। मैले तपाईँलाई के भन्ने, तपाईँले मलाई के भन्ने, यहाँबाट भन्ने यति नै मात्रै हो मेरो ड्युटी। तर तपाईँ कस्तो हुनुहुन्छ प्रभुमा? मैले देख्दा राम्रो हुनुहुन्छ, I believe that. तपाईँले देख्दा म त पास्टर मान्छे धेरै राम्रो छु होला, तपाईँले चिन्नुहुन्न मेरो सम्बन्ध प्रभुसँग, म चिन्न तपाईँको सम्बन्ध प्रभुसँग। यङ गाइजहरू विचार गर्नुहोस्, यङ अवस्थामा प्रभुलाई सुम्पिने व्यक्तिहरू बाइबलमा कस्ता छन्? युसुफ हेर्नुहोस्, युसुफको जीवन, युसुफलाई पाइलै पछि उसको जवानी अवस्थामा परीक्षा आएर पनि ऊ प्रभुमा रहेको कारण युसुफलाई परमेश्वरले कतिको आशिष दिनुभयो। बाइबलको जवानहरू जसले परमेश्वरलाई जवानी अवस्थामा जीवन सुम्पेका मानिसहरूको प्रगति उन्नति भौतिक संसारमा पनि कतिको भएको थियो, याद गर्नुहोस्।